कमल पुर्वेलीको भिडियो गीत तिम्रो याद सार्वजनिक भएको छ। 11 स्टारका सभापति दिनेश प्रधानको सभापतित्वमा सम्पन्न कार्यक्रमका मुख्य अतिथि गायक संगीतकार अनिल फागोको न्यानो उपस्थितिमा तिम्रो याद गीती भिडियोको विधिवत विमोचन गरिएको छ। कमल पुर्वेलीकै गीत, संगीत अनि स्वरबद्ध रहेको उक्त गीतको संगीत संयोजन अजनेश राईको रहेको छ भने recording Matrix sound lab, videography र एडिटिङ निशान मुखियाको रहेको छ। यसैगरी तिम्रो यादमा गीती भिडियोको निर्देशन निङमा शेर्पाद्वारा गरिएको, जसको प्रस्तुति एनक्युब स्टुडियो अनि उत्पाद निशा इसारा थापाको रहेको छ। यसैगरी उक्त विमोचन कार्यक्रममा ह्यामिङ ब्यान्डका यी सबै सदस्यहरू निशान मुखिया, बिसन राई, निमा शेर्पा, शिल्पा राई, शक्ति राई आदिको उपस्थिति रहेका थिए। मजुवा ग्राम पञ्चायत अन्तर्गत थापा गाउँ स्थित निजी वासगृहमा सार्वजनिक गरिएको उक्त कार्यक्रममा उपस्थिति दिएर सब कार्यक्रम सफल बनाइदिएको भन्दै कमल पुर्वेलीले कृतज्ञता जनाएको छ।
आज यो मेरो निम्ति खुबै एउटा पावन दिन है, र मैले एउटा गीत भिडियो तयारी गरेको थिएँ र यसैको आज सार्वजनिक गर्ने कार्यक्रम भइरहेको छ। एकदमै यो क्यासेट रिलिज चाहिँ अब मैले जति पनि जसबाट चाहिँ आशा गरेर हजुरहरूलाई मैले बोलाएको थिएँ, उहाँहरू सबैजना आइदिनु भयो है, सबैजना आइदिनु भयो र म यो एकदमै यो सफल भएको अनुभव गर्छु।
र विशेष आजको चिफ गेस्ट अनि प्रेसिडेन्ट आदिको पनि जानकारी गराइदिनुहोस् र कहाँ कहाँको अतिथिहरू थियो है।
हजुर हजुर हजुर, आज जति पनि आउनुभएको थियो, विशेष गरेर चिफ गेस्टको रूपमा हाम्रो एकदम चर्चित गायक, सङ्गीतकार, गीतकार अनिल फागो भाइलाई मैले चिफ गेस्टको रूपमा निम्त्याएको थिएँ, उहाँ आइदिनु भयो है। र प्रेसिडेन्टको रूपमा आजको यस कार्यक्रमको सभापतिको रूपमा चाहिँ मैले मेरै आफ्नै समाजभित्रका सभापति, 11 स्टार समाजका सभापति श्री दिनेश प्रधानज्यूलाई निम्त्याएको थिएँ। उहाँ पनि आएर सभापतिको भार सम्हालिदिनु भयो। उहाँ एक पहिलेको लेखक पनि हुनुहुन्छ, कवि पनि हुनुहुन्छ। र त्यस्तै प्रकारले अन्य जति पनि हाम्रा हमिङ ब्यान्डका भाइ बहिनीहरू, नानीहरू जो चाहिँ मेरो भिडियोमा नायकको नायिकाको रूपमा खेलिदिनु भएको थियो, त्यसै हमिङ ब्यान्डकै भाइहरूले भिडियोग्राफीहरू सबै गरेर एडिटिङहरू सबै उहाँहरूले गरिदिनु भएको थियो र उहाँहरू पनि सबैजना आइदिनु भएको थियो र उहाँहरू सबै आएर मेरो आजको यो कार्यक्रम धेरै सफल भएको। र साथै हाम्रो मिडियाकर्मी साथी डिबी दाई पनि एकदम समयमा नै उहाँ आएर दिनभरि बसेर मेरो यो कार्यक्रमको प्रसार प्रचार गरिदिनु भयो। उहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद।
र विशेष तपाईँको यो के अरे गीती भिडियो आज रिलिज भयो है, र कस्तो छ अलिकति त्यो विषय भनिदिनुहोस् न, कुन विषयमा लेख्नु भएको छ गीत
हजुर हजुर, यो मैले अब अहिले हाम्रो यहाँनिर म हाम्रो गाउँघरमा हेर्छु, युवाहरू भाइहरू है, विशेष आफ्नो परिवारलाई छोडेर धेरै टाढो टाढो कामहरू गर्न गइरहेका छन् र अब उहाँहरूको परिवारहरू सबै अब घरमा छ, दुःख गरिरहेको छ र साथै उहाँ पनि विदेशमा गएर दुःखै गरिराख्नु भएको छ र विदेशी नै यो उयो छ र त्यसले गर्दा यो विदेशमा हुने हाम्रो जति पनि भाइहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ है, उहाँहरूको निम्ति मैले एउटा कल्पना गरेर यो गीत मैले सिर्जना गर्ने प्रयास गर्दा गर्दा यो मेरो सफल भयो है। र मैले यो गीत उहाँहरूकै निम्ति एउटा समर्पण गरेर यो गीत मैले हाम्रो विदेशमा बस्नुहुने जति पनि दाजुहरू भाइहरू हुनुहुन्छ उहाँहरूको निम्ति मैले यो गीत सिर्जना गरेको।
सिर्जना गर्नु?
हजुर
र तपाईँ धेरै अघिदेखि नै अब गीती, माफ गर्नुहोला, सङ्गीत क्षेत्रमा तपाईँ धेरै अघिदेखि नै लागि पर्नु भएको छ है, र अघिल्लो गीतहरू, क्यासेटहरू, एल्बमै तपाईँले तयारी गर्न सक्नुभएको छ भने अहिलेसम्म लगभग 10-12वटा जस्तो तपाईँको रेकर्डिङ भइसकेको छ है।
हजुर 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 हजुर,
र यो गीतको तपाईँ के कस्तो आशा गर्नुहुन्छ?
यो गीतको चाहिँ म चाहिँ आशा अब के गर्छु भने सबैले साथ सहयोग दिनुहोस् है। अब यस्तोहरू गर्दाखेरि कलाकारको धेरै खर्चहरू आउँछ है, हामीलाई खर्चै पैसै दिनुपर्छ भन्ने होइन, तर तपाईँहरूले हेरेर तपाईँहरूले एउटा हामीलाई हौसला दिनुहोस्, आशीर्वाद दिनुहोस्, माया दिनुहोस्।
माया दिनु पर्यो है।
तपाईँहरूले हामीलाई माया मात्रै गरिदिनु भयो भने पनि हामीलाई काफी छ, ताकि हामीले यो गरेको सिर्जनाहरू हाम्रो निम्ति मात्रै नभएर यो समाजको निम्ति, पछि भविष्यको निम्ति, हाम्रो जातिको निम्ति, समाजको निम्ति एउटा संस्कृति, यो एउटा भाषा, यो एउटा सङ्गीत, यो हाम्रो मौलिकता यो बाँचेर बस्छ र यसको निम्ति हामीले यो काम गरिरहेको म तपाईँहरूलाई भन्छु। हजुर।
हुन्छ, समय दिनुभयो, धन्यवाद।
हजुर, हुन्छ।
र विशेष अब तपाईँको यो एउटा आज रिलिज भयो है, औपचारिक रूपमा यो एकदमै राम्रोसँग रिलिज भयो र तपाईँको यो रिलिज भएको गीत कहाँबाट कसरी हेर्न सकिन्छ?
हजुर, यो गीत चाहिँ मेरो कमल पुर्वेली मेरो च्यानल छ है, कमल पुर्वेलीको युट्युब च्यानल पनि छ, फेसबुक पनि छ कमल पुर्वेली।
हजुर, युट्युब च्यानल। हजुर,
त्यहाँबाट चाहिँ तपाईँहरूले प्रशस्त मात्रामा हेर्नु सक्नुहुनेछ र हेरेर तपाईँहरूले सब्सक्राइब, लाइक र कतिवटा कमेन्टहरू त्यसमा के कमी कमजोरी छ भने त्यो पनि तपाईँहरूले देखाइदिनु भयो भने भविष्यमा फेरि हामीले सुधार्ने मौकाहरू पाउँछौँ र त्यही म तपाईँहरूबाट आशा अपेक्षा राख्छु।
हुन्छ, धन्यवाद।